कसको लागि डेडिकेट भन्दा मलाई माया गर्नेहरूको लागि। लौ सुन म भन्छु मेरो राम कहानी। गीत संगीत सुनिसकेपछि अलिकति रिलिफ भनौँ न, त्यो टेन्सनहरूबाट रिलिफ हुन खोजिरहेको हुन्छन्। शुभकामना छ तिमीलाई आहा आहा।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार आदरणीय दर्शक महानुभाव, आज पनि हामी सदाझै कार्यक्रम स्रष्टा र सम्मानमा एकजना अतिथि गायकसँग कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक उत्तम रिजाल आज पछिल्लो क्रममा एकल एल्बम निकालिसक्नु भएको जमाना नामक एल्बमबाट आफूलाई बाहिर निकाल्नुभएका एकजना गायकसँग कुराकानी गर्न आइरहेको छु। पथरी निवासी गायक नन्दु गुरुङसँग उहाँको एकल एल्बमको बारेमा कुराकानी गर्नेछु र त्योभन्दा अगाडि उहाँको साङ्गीतिक क्षेत्रको बारेमा केही खोतल्ने प्रयास गर्नेछु। उहाँसँग कुराकानी गर्नको लागि आज हामी दमकमा जोडिएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। सम्पूर्ण दमक अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
अहिले पछिल्लो क्रममा तपाईँले एउटा एल्बम निकाल्नु भएको छ, जमाना नामक गीत एल्बम निकाल्नु भएको छ। कस्तो गीतहरू रहेको छ यो एल्बममा चाहिँ?
गीतहरू जमानामा आधुनिक, म अलि बढी आधुनिक पट्टि नै ढल्केको छु भनौँ न है। त्यो भएर आधुनिक गीतहरू छ, पप गीत पनि गाउने प्रयास गरेको छु योचोटि, र लोकगीत टाइटलसँग रहेको छ जमाना। लोक पप भन्न रुचाउँछु म, किनभने आजकल प्योर लोक भन्दा नि फ्युजन भन्छ नि, लोक पप त्यस्तो खालको चल्ने भएर मैले लोकलाई नै लोक बेसमा आधारित फ्युजन सङ छ भनौँ न जमाना, त्यस्तै त्यस्तै गीतहरू रहेछ।
तर लामो साङ्गीतिक चाहिँ विश्राम पछाडि तपाईँले एल्बम निकाल्नु भएको छ, बिचमा हराउनु भयो तपाईँ, कता हराउनु भयो?
हजुर, पक्कै पनि साङ्गीतिक क्षेत्रमा धेरै लामो समय नै भइसकेछ भनौँ न, सक्रिय अथवा निष्क्रिय समयको उतार चढाव भनौँ न विभिन्न काममा। बिचमा मैले मेरो पहिलो गीत 2064मा मैले रेकर्ड गराएँ। त्यो पछि सङ्गीतसँग नाता त रहि नै रह्यो, तर बिचमा मेरो स्टडीले गर्दाखेरि मैले अलिकति समय दिन पाइनँ। त्यो पछाडि मैले फेरि लगभग 68देखि अलिकति त्योभन्दा बढी सक्रिय रहेर पछिल्लो 2-3 वर्षमा चाहिँ म अलिक बढी नै सक्रिय रहेको छु। भनौँ न पछिल्लो 1.5 वर्ष अगाडिदेखि त म यसै एल्बमको तयारीमा नै थिएँ भनौँ न।
जमाना एल्बममा तपाईँले जुन गीतहरू राख्नु भएको छ त्यसमध्ये तपाईँलाई अब यो बिचको ग्यापलाई मेन्टेन गर्दै हाइटमा निकाल्न सक्ने चाहिँ यो गीत होला भन्ने लागेको छ होला नि, होइन?
हजुर, अब सबै गीतहरू उत्तिकै मनपर्छन्, मन परेर नै गरे हो होइन। गीतहरू मन परेको छ। यसले चाहिँ अलिकति लेला कि हाइट अहिलेको जमाना अनुसार भनेर नै एउटा जमाना भन्ने गीत छ होइन, त्यही जमानाकै टाइटलसँग हो। त्यो गीतले चाहिँ अलिक केही गर्ला कि भन्ने आशा छ, तर अरू गीत चाहिँ केही गर्दैन भन्ने चाहिँ होइन, किनभने साङ्गीतिक क्षेत्रमा यो गीत चाहिँ चल्ला अथवा यो गीत चाहिँ नचल्ला भनेर केही प्रिडिक्सन गर्न सक्ने अवस्थै छैन अहिले, किनभने यो कुनै गीत आशा नगरिएको गीत पनि चलिरहेको हुन्छन् होइन। त्यो भएको हुनाले सबैबाट आशावादी त छु, तैपनि मेरो एउटा प्रिडिक्सन चाहिँ यसले चाहिँ अलिकति दर्शकको मन जित्ला कि भन्ने छ।
कस्तो छ यो जमाना भित्रको जमाना? आम दर्शकलाई त्यो जमाना टाइटलको गीत राख्नको लागि पनि राखिदिए हुन्थ्यो भन्ने लागिरहेको होला, किनकि जमाना भित्रको जमाना त्यहाँ छ होइन? तपाईँको आवाजमा जुन गीत हामी एल्बममा सुन्छौँ त्यो गीत राखिदिनुहोस् न।
हुन्छ, म थोरै गुनगुनाउने प्रयास गर्छु। अहिले चाहिँ पुरै हाम्रो म्युजिक नभएको हुनाले लोकगीत जस्तै सुन्ने होला होइन, वास्तवमा यो लोकगीत नै हो। आदरणीय दाजु पृथा राई हुनुहुन्छ, उहाँको शब्द सङ्कलनमा र सङ्गीत पनि उहाँकै हो भनौँ न। उहाँले मलाई विश्वास गरेर यो गीत दिनुभएको छ। यो गीतलाई अलिकति राख्न चाहन्छु। यो गीतको ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ जमाना समय अवश्य पनि यो के भन्छ चेन्जेबल नै हुन्छ होइन। जमाना परिवर्तनसँगै विभिन्न विकृतिहरू पनि भित्रिन्छ, त्यही विकृतिलाई व्यङ्ग्यात्मक तरिकाले गीतमा प्रस्तुत गर्नुभएको छ। यस प्रकार रहेको छ। ए आहा आहा भाग्यो नि जमाना पुच्छरमा समाउन, फकाई फुलाई गाउँघरमा यसलाई राखौन। ए है भाग्यो नि जमाना पुच्छरमा समाउन, फकाई फुलाई गाउँघरमा यसलाई राखौन। ए आहा ज पनि भागिसक्यो अब आयो च, च भित्र लुकेका छन् अनेकौँ ख, जको अर्थ जमाना भो, चको अर्थ चलन, चको अर्थ चलन भो, खको अर्थ खतम। आखै भाग्यो नि जमाना पुच्छरमा समाउन, फकै फुलाई गाउँघरमा यसलाई राखौन। धन्यवाद।
लोक भाकामा आधारित गीत रहेछ यो, होइन? जमानाभित्रको जमाना यो। यो अहिले तपाईँले सार्वजनिक गर्नुभएको यो एल्बममा अरू कस्ता कस्ता गीतहरू रहेका छन्?
अरू गीतहरू मार्मिक खालको गीत पनि छन्। मार्मिक खालको गीत चाहिँ धेरै छैन, किनभने अहिलेको जमानामा मान्छेहरू, म के सोध्छु भने सङ्गीतले पहिलाको एउटा जमाना थियो होइन, सङ्गीतले मान्छेलाई जब टेन्सन हुन्छ, टेन्सन भएको बेला झन् टेन्सन दिने क्या, त्यस्तो खालको गीतहरू सुन्ने जमाना थियो कुनै समय मदिराको साथमा होइन। तर अहिलेको जमानामा मान्छे त्यसै पनि तनावमा हुन्छन्, गीत संगीत सुनिसकेपछि अलिकति रिलिफ भनौँ न, त्यो टेन्सनहरूबाट रिलिफ हुन खोजिरहेको हुन्छन्। त्यसैले पनि मैले रमाइलो गीतहरूलाई नै प्राथमिकता दिएको छु। एउटा गीत मार्मिक पनि राखेको छु, अरू चाहिँ लगभग सबै माया प्रेमसँग सम्बन्धित नै छ, किनभने माया प्रेम भनेको त अब संसार थाम्ने नै मायाले हो, मायाले संसार थाम्दैन भन्ने कुरा त अहिले आएको छ डायलग होइन, तर माया नै हो संसार थाम्ने जस्तो लाग्छ। त्यही भएर मैले सबै माया प्रेम सम्बन्धी गीत नै बनाएको छु भनौँ न।
अथवा हामीले के बुझ्नु पर्यो भने तपाईँको मायासँग जोडिएको गीत पनि यो एल्बमभित्र लुकेको छ, होइन?
हजुर, एकदमै मायासँग त सबै गीत नै जोडेको छ। भनौँ आफ्नो मान्छेप्रतिको माया, ठाउँप्रतिको माया होइन, त्यस्तै मायाहरू नै।
तपाईँले विगतमा आफ्नो प्रेम अनुभव भइरहँदाखेरिको गीतलाई जोड्नु भएको छ कि छैन यो एल्बममा?
एकदमै त्यो पनि छ, किनभने मैले यो एल्बममा दुईवटा गीत लेखेको छु होइन, गीत एउटा गीतमा सङ्गीत पनि भरेको छु। मेरो व्यक्तिगत अनुभव होइन, व्यक्तिगत अनुभव पोख्ने प्रयास गरेको छु।
यो तपाईँसँगको कुराकानी भइरहँदाखेरि आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ, होइन? यतिखेर मायाका कुरा पनि जोड्नुभयो, उहाँको त्यो बेलाको माया गरिरहँदाको गीत पनि त्यहाँ रहेछ, त्यो गीत पनि हामी सुनाउन मलाई लागिरहेको होला, त्यो गीत पनि राख्नुहोस् तपाईँ।
हस्, पक्कै पनि यो गीत चाहिँ कसको लागि डेडिकेट भन्दा मलाई माया गर्नेहरूको लागि अहिलेको समयमा चाहिँ, किनभने मेरो यो गीतको शब्द मैले आफै कोरेको छु, सङ्गीत आदरणीय दाजु देव गुरुङको छ होइन। उक्त गीतलाई थोरै गुनगुनाउँछु है त। अधेरीमा जुन बनी आयो सानो, अधेरीमा जुन बनी आयो सानो, मरुभूमि जिन्दगीमा मुला बनी छायो सानो, अधेरीमा जुन बनी आयो सानो। यो गीत चाहिँ कसैको आगमन भएको थियो जिन्दगीमा होइन, त्यही आगमनसँग जोडेर भनौँ न उहाँकै लागि डेडिकेट हो। हेर्दै हुनुहुन्छ यो च्यानल भन्दाखेरि उहाँकै लागि डेडिकेट होइन, मेरो जिन्दगीमा जसको आगमन भएको थियो उहाँको लागि।
अथवा पहिलो आगमन जसको भएको थियो, फर्स्ट लभ, होइन?
हजुर हजुर, फर्स्ट लभ भन्दा पनि भनौँ न यो गीत जसले सुन्नुहुन्छ उहाँ यदि उहाँले सुन्नुभयो भने उहाँले बुझिसक्नुभयो।
अझ रमाइलो कुराकानी हुनेछ तपाईँको। यो लभको कुराकानी भइरहँदाखेरि नि मलाई जोड्न मन लाग्यो, याद छ तपाईँलाई फर्स्ट लभको?
फर्स्ट लभ याद भइहाल्छ, फर्स्ट लभ त आमासँगको लभलाई फर्स्ट लभ सम्बन्धकै कुरा गर्ने हो भने छ। अब सबै कुरा खुलाउन त मिल्दैन होइन, किनभने के भन्छ नि सावधान भनेर लेखिसकिएको छ होइन।
पर्दा लागिसकेको छ नन्दु गुरुङको लागि। अब
पर्दा मायाकै लागि त पर्दा लागेको छैन होइन, त्योभन्दा अरू चाहिँ नभन्नु होला है।
म गीततिर फर्किन चाहेँ, यो तपाईँको साङ्गीतिक क्षेत्रतर्फै जोडिन चाहेँ। कति वर्ष अगाडिको तपाईँको आगमन रह्यो यो साङ्गीतिक क्षेत्रमा? विद्यार्थी कालमा तपाईँले सङ्गीतमा पाइला टेक्नु भएको थियो, आफू गीत गाउँदै हिँड्नुहुन्थ्यो, या पछाडि 2064 सालबाट मात्र तपाईँको सुरुवात थियो?
सुरुवात अब यो म्युजिकल करियर हामीले अफिसियल्ली अनअफिसियल भन्ने भनौँ न, त्यो चलनले चाहिँ त्योभन्दा अगाडि नै भनौँ न स्कुल लेभलदेखि नै गीत चाहिँ गाउँथेँ। तर म अलि पढाइमा चाहिँ पढेर केही गर्नुपर्छ भन्ने सोचाइले गर्दाखेरि गीत सङ्गीतलाई मैले सेकेन्डरीमै राखेँ होइन। इभन आफ्टर एसएलसी पनि मैले पढाइलाई प्रायोरिटी दिएँ होइन। त्यसै कारणले म्युजिक सेकेन्डरी भएको थियो, तर अहिले चाहिँ मैले म्युजिकलाई प्राइमरी नै पारेको छु होइन। म्युजिक is primary, के भन्छ त्यसलाई, importance, it's very very important for me. अहिलेको लागि चाहिँ मेरो प्रथम प्राथमिकता भनेकै म्युजिक हो होइन। स्कुल लेभलमा गाउँथेँ, साथीभाइले सल्लाह दिनुहुन्थ्यो राम्रो गाउनुहुन्छ गाउनुहोस् भनेर होइन। त्यो पछाडि मैले सङ्गीतको प्रशिक्षण पनि लिन थालेँ होइन। त्यो पछाडि अहिलेसम्म यहीँ नै छु भनौँ न।
तपाईँलाई मनपर्ने नेपाली गायक चाहिँ को हो?
मनपर्ने नेपाली गायक धेरैजना हुनुहुन्छ होइन। अब
नम्बर वानमा भन्नुपर्दाखेरि, किनभने प्रथम त जहाँ पनि हुन्छ होइन, हरेक विषयमा तपाईँको लागि प्रथम स्थान हासिल गर्न सफल को हुनुहुन्छ होला?
मेरो प्रथम स्थान नो डाउट नारायण गोपाल नै हुनुहुन्छ, किनभने सम्पूर्ण सङ्गीतमा लाग्ने जति पनि हुनुहुन्छ नारायण गोपाल भनेको सङ्गीतको आदर्श व्यक्तित्व। अरू अरू पनि हुनुहुन्छ, तर म चाहिँ मेरो लागि चाहिँ उहाँ नै नम्बर वान हुनुहुन्छ।
तपाईँको नम्बर वानमा रहनुभएको स्वर सम्राट नारायण गोपालको आवाजमा कैद भएका कुनै त्यस्ता गीतहरू जुन तपाईँको आवाजमा आज यतिखेर हामी राख्न सक्छौँ?
अवश्य म उहाँको एउटा गीत प्रस्तुत गर्न चाहन्छु, एकदमै मेरो पर्सनल फेभरेट पनि हो। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। धन्यवाद।
आफूलाई मनपर्ने स्वर सम्राट नारायण गोपालको आवाजको गीत तपाईँले आफ्नो आवाजमा राखिसक्नु भएको छ आम दर्शकका लागि। तपाईँलाई मनपर्ने गायिका को हो?
गायिका भन्नुपर्दा धेरै नै हुनुहुन्छ गायिकाहरू, अरुणा लामादेखि लिएर पछिल्लो समय आउनुभएको मेलिना राई होइन। उहाँ अहिले मलाई पर्सनल फेभरेट चाहिँ मेलिना राई नै हो, किनभने अहिलेको समयमा यति ट्यालेन्टेड, यति स्विट भोइस भएको होइन। हुन त उहाँले अहिले नेपाली इन्डस्ट्रीलाई लिड पनि गरिराख्नु भएको छ फिमेलमा होइन। हुनुहुन्छ धेरै वरिष्ठ, तर अहिले राइट now होइन, अहिलेको प्रेजेन्ट सिचुएसनमा उहाँ नै हुनुहुन्छ र मेरो पर्सनल फेभरेट पनि अहिलेको लागि चाहिँ उहाँ नै हुनुहुन्छ।
घर परिवारबाट कस्तो कुरा आउँछ तपाईँलाई? धेरैले साङ्गीतिक क्षेत्रमा नलाग्नका लागि पनि कुरा गर्नु होला, कति त लुकेर लाग्यो भन्नुहुन्थ्यो। तपाईँलाई चाहिँ के भयो यो गीत सङ्गीतमा आउँदाखेरि घरबाट त्यस्तो अप्ठ्यारो केही पऱ्यो कि परेन?
घरबाट मेरो घरमा त्यस्तो मलाई सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, तर मलाई स्टडीमा चाहिँ सपोर्ट गर्नुभयो। म्युजिकमा चाहिँ तपाईँले भन्नुभयो जस्तै अरूलाई जस्तै जसलाई घर परिवारबाट सपोर्ट भएन, मेरो घरमा भनौँ न अवरोध गर्ने त कोही हुनुहुन्न, सङ्गीत नगाए नलाग भनेर कसैले भन्नु भएन, तर सपोर्ट गर्ने अवस्थामा पनि सबैजना आफ्नो आफ्नै काममा हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ, ठिकै छ गर्ने भए गर्न भन्नुहुन्छ। त्यही भएर मैले परिवारलाई थोरै समय दिएर म्युजिकलाई धेरै समय दिएको छु र त्यसो गर्दाखेरि पनि मैले जति पनि कामहरू गर्न पाउँछु म्युजिकमा गर्न पाउँछु। घर परिवारले मलाई धेरै सपोर्ट गर्न नसके पनि मलाई जे गर्दैछस् ठिकै गर्दैछस्, राम्ररी गर नै भन्नुहुन्छ भनौँ न। उहाँहरूले मलाई घरको काममा इन्भल्भ नगराउनु पनि मेरो लागि धेरै ठुलो सपोर्ट हो जस्तो लाग्छ मलाई। सपोर्ट छ भनौँ न, धेरै दाजुभाइ मेरो दिदीबहिनी हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, बुवा आमाले सपोर्ट गरिराख्नु भएको छ। सपोर्ट नै भनौँ, साथ र सहयोग छ परिवारको साथ र सपोर्ट बिना त असम्भव पनि हुन्थ्यो होइन। राम्रै सपोर्ट छ अहिलेसम्म साथीभाइ घर परिवारको सबैजनाको।
पछिल्लो क्रममा नेपालमा चर्चामा आएको नेपाल आइडल र अहिले सुरु भएको the voice of नेपाललाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
एकदमै यो धेरै राम्रो कुरा भइरहेछ नेपालमा, जो फ्रेन्चाइज सोहरू आएको छ होइन, Nepal Idol, Voice of Nepal, धेरैजनाले आफ्नो भविष्य बनाउनु भएको छ होइन। अब अहिले युट्युबदेखि लिएर हरेक ठाउँमा पत्र पत्रिकातिर सबै यसकै चर्चा छ, Nepal Idol, Voice of Nepal. यसले जो सङ्गीतमा लाग्नु भएको छ होइन, जसले चाहिँ यो नेपाल आइडियल र भोइस अफ नेपालमा भाग लिएर अलि माथि पुग्नुहुन्छ, उहाँहरूको भविष्य धेरै राम्रो बनाइदिएको छ। एकदमै राम्रो तरिकाले मैले हेरेको छु भनौँ न, यो अवसरको रूपमा हेरेको छु। अहिले सङ्गीतमा जो पनि लाग्नु भएको छ उहाँहरूको लागि धेरै ठुलो अपर्च्युनिटी।
नन्दु गुरुङको अर्को एल्बम आम श्रोता दर्शकले कहिले पाउनुहुन्छ होला?
जस्तै अब यो एल्बमको कुरा गर्दाखेरि चाहिँ एकदमै गाह्रो क्या सर। अब यो एल्बम निकाल्नको लागि खर्च पनि लाग्छ र अहिलेको अवस्थामा एल्बमलाई हामीले सबै गीतलाई भिडियो नबनाइकन गाह्रो पनि छ। युट्युबमा खोज्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले। अर्को एल्बम चाँडै चाहिँ भन्दिनँ, तर अवश्य आउँछ चाहिँ भनेर भन्छु म।
अन्त्यमा जति पनि दर्शकले हेरिराख्नु भएको छ उहाँका लागि तपाईँलाई मनपर्ने गीत राख्दै बिदा चाहन्छु म पनि। जहाँ जाँदै एउटा गीत फेरि पनि नन्दु गुरुङको आवाजमा।
हजुर, पक्कै पनि सम्पूर्ण दर्शक श्रोताबिनहरू जसले हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूलाई म फेरि पनि एकदमै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। माया गरिदिनुहोस्, माया गरिराख्नुहोस्। नन्दु गुरुङ नेपाली साङ्गीतिक क्षेत्रमा एल्बम लिएर आएको छ होइन। उक्त एल्बम सुनिदिनुहोस्, सल्लाह गर्नुहोस्, सल्लाह दिनुहोस्। नेगेटिभ पोजिटिभ सबै सल्लाहलाई म पोजिटिभली नै लिन्छु, किनभने फुलको आँखामा फुलै संसार भने जस्तै मैले चाहिँ अहिले चाहिँ फुलको चस्मा लगाएको छु कि पुरै, त्यही भएर म सकारात्मक र नकारात्मक प्रतिक्रियाहरूको लाई चाहिँ सकारात्मक तरिकाले हेरेर आभारी पनि हुनेछु तपाईँहरूप्रति। मैले पहिलो गीत, मेरो पहिलो गीत आदरणीय दाजु देव गुरुङको शब्द तथा सङ्गीतमा शुभकामना भन्ने गीत रहेको थियो, मैले पहिलो रेकर्ड गराएको। उक्त गीतलाई यो दसैँ तथा शुभ दीपावलीको शुभकामनाको रूपमा सुनाउन चाहन्छु दर्शकहरूलाई। तिम्रो हरेक पाइलामा फुल फुलोस्, तिम्रो हरेक बोलीमा माधुर्य खुलोस्, शुभकामना छ तिमीलाई, शुभ दिनको शुभकामना, शुभकामना छ तिमीलाई, शुभ दिनको शुभकामना, तिम्रो हरेक पाइलामा फुल फुलोस्। साथै एउटा कुरा जोड्न चाहन्छु अन्तिममा जाने बेलामा, म र मेरो एकदमै मिलनसार मित्र हुनुहुन्छ गायक तथा सङ्गीतकार सिद्धान्त खड्का, उहाँको स्वरमा सजिएको एउटा दसैँ तिहार गीत आउँदैछ। उक्त गीतलाई हेरिदिनु होला। नन्दु गुरुङलाई अफिसियल च्यानल रहेको छ, मेरो पनि युट्युब च्यानल नन्दु गुरुङ नै रहेको छ। साथै मेरो फेसबुक पेज, फेसबुक आइडी भनौँ न नन्दु गुरुङ रहेको छ। उहाँ त्यहाँ पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर सल्लाह सुझाव गाली ताली दिन सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु।
हस्, तपाईँले अमूल्य समय दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद डिएमके अफिसियल च्यानललाई यो मौकाको लागि आभारी रहनेछु। साथै भविष्यमा पनि साथ र सहयोगको अपेक्षासहित बिदा लिन चाहन्छु।
निश्चय पनि तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो क्रममा साङ्गीतिक क्षेत्रमा फेरि पनि एउटा अर्को एल्बम निकाल्न सफल रहनु भएको जमाना नामक एल्बम निकालिसक्नु भएको छ। नन्दु गुरुङसँग कुराकानी गरेँ। विजयदशमी तथा शुभ दीपावलीको हाम्रो डिएमके अफिसियलबाट पनि सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल बिदा हुन चाहन्छु। नमस्ते। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल